Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2074कै सेकेन्ड वान पार्टको कुराकानी गर्नेछौँ। फर्स्ट वान पार्टको क्वेसन नम्बर 15 सम्म सल्भ गरेर राखिदिएको छु। यदि तपाईँलाई चाहिँ भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन राखिदिनेछु। ल, र यदि तपाईँलाई अनलाइन मक टेस्टहरू दिन चाहनुहुन्छ भने, रियल टाइममा मक टेस्टहरू दिन चाहनुहुन्छ भने प्र्याक्टिस क्वेसनदेखि लिएर पास्ट क्वेसनहरू सबै सोल्युसनहरू मेरो वेबसाइटमा एभाइलेबल छ। चेक it out, link तल बिलो है त। ल, क्वेसन नम्बर 16 मा जाऊँ न त। आजको फर्स्ट वान क्वेसन है त। हामीसँग दुईवटा इक्वेसन दिएको छ, दुईवटा लाइन दिएको छ। एउटा यो वाला लाइन दिएको छ, यसको स्लोप निकालौँ। स्लोप निकाल्दाखेरि कोफिसिएन्ट माइनस फर्मुला छ है त। कोफिसिएन्ट अफ एक्स के भयो, डिनोमिनेटरमा कोफिसिएन्ट अफ why 3 छ, सो that तपाईँहरूको यम वान भयो। अर्को तपाईँहरूको लाइन दिएको छ इक्वल्स टु 6, एम टू भनेर स्लोप निकाले। यसको फर्मुला भनेको minus coefficient of x, formula छ है माइनस चाहिँ, don't be confuse. अनि कोफिसिएन्ट अफ why भनेपछि तपाईँको नेगेटिभ 2 आयो त, गर्दाखेरि तपाईँको 5/2 आयो। अनि तपाईँको के भनेको छ, पर्पेन्डिकुलर भनेको छ। For perpendicular m1 into m2 equals to तपाईँहरूको माइनस 1 भन्ने फर्मुला छ। एम वानको भ्यालु चाहिँ लेखिहालेँ, एम टूको भ्यालु पनि लेखिहालेँ, equals to minus 1, minus minus चैट 5 k equals to 3 2 जा 6, के को भ्यालु भनेको 6/5। 6/5 चाहिँ कुनमा छ, कुनमा छ? अप्सन नम्बर ए को रहेको छ। यसरी अप्सन नम्बर ए को राइट एन्सर भयो नि त हजुर। ल, क्वेसन नम्बर 17 मा जाऊँ। क्वेसन नम्बर 17 मा जाँदा गर्दा यो इक्वेसन दिएको छ, जुन चाहिँ 5x square plus 3xy plus k y square equals to 0। यो इक्वेसनलाई हामीले कम्पेरिङ गर्छौँ, कम्पेरिङ गर्छौँ के भन्दा ax square plus 2hxy plus by square equals to 0सँग compare गर्छौँ। ए को भ्यालु भनेको 5 भयो, 2h equals to 3 भयो, एचको भ्यालु भनेको 3/2 भयो, बीको भ्यालु भनेको के हो? क्वेसनले के भनेको त फर पर्पेन्डिकुलर, त्यसको लागि फर्मुला छ a plus b equals to 0 भनेर। ए को भ्यालु 5, के बीको भ्यालु भनेको के, के भनेपछि नेगेटिभ 5 भयो। नेगेटिभ 5 कुनमा छ? अप्सन नम्बर डीको राइट एन्सर भयो। बुझ्नुभयो? ल, अब क्वेसन नम्बर 18 मा जाऊँ। क्वेसन नम्बर 18 को लागि म सर्टकट ट्रिक युज गर्नेवाला छु। तपाईँहरूको लङ कट चाहिँ तपाईँले आफैले गर्नु होला। मैले सुरुमै भनिदिएँ, मैले चाहिँ लङ प्रोसेसवाला होइन कि सर्टकट वेबाट तपाईँलाई सिकाउने छु भनेर। ल, क्वेसन नम्बर 18 मा जाऊँ न त। इक्वेसन चाहिँ हामीसँग योवाला रहेको छ र पोइन्ट चाहिँ 1, 1 भन्ने पोइन्ट रहेको छ। एक्स र वाइको भ्यालु यहाँ राखौँ त, बराबर भयो 2 इक्वल्स टु 2 पनि बराबर भयो। ठिक छ। अप्सन नम्बर चारवटा अप्सन छ। अब यो कुनटा पालै पाला एक्स र वाइको ठाउँमा क्वेसनको अप्सनको एक्स र वाइ छ नि, हो त्यसको ठाउँमा 1, 1 राखिदिनु भइहाल्यो त। अप्सन नम्बर एमा जाऊँ। X plus y equals to 2 छ, एक्सको ठाउँमा 1, वाइको ठाउँमा पनि 1 छ, 2 इक्वल्स टु 2 भइहाल्यो त, बराबर भइहाल्यो त। आँखा चिम्मा गरेर के गर्ने त? अप्सन नम्बर ए को राइट एन्सर रहेछ भनेर यसरी टिक लगाएँ, भयो। लास्टै सजिलो है। ल, अब क्वेसन नम्बर 19 मा जाऊँ। के अरे 19मा, 19मा। 19को लागि मैले योभन्दा अगाडिको एउटा क्यालकुलेटर ट्रिकवाला भिडियो प्रोभाइड गराइदिएको छु, त्यही नै कन्सेप्ट यहाँनिर एप्लाई गर्छु है त। ल, त्यो क्यालकुलेटरवाला ट्रिकमा चाहिँ के गरेको थिएँ भन्दाखेरि, यदि यहाँ हेरौँ त, म फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु, don't be worry. 3x square plus 2x minus 5 डिनोमिनेटरमा 6x square plus 4x minus 7। ल, सबैभन्दा हाइएस्ट कोफिसिएन्ट कसको छ भन्नुको अर्थ एक्सको पावर सब यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ कुन चाहिँ छ? एक्स स्क्वायर भन्ने सबैभन्दा ठुलो छ भन्न खोजेको के, अरू केही पनि होइन है त। डिनोमिनेटरमा पनि त्यही छ, न्युमिनेटरमा पनि त्यही छ, तल र माथि सेम छ भन्न खोजेको के। हेर्नु न, तल माथि पनि एक्स स्क्वायर हाइएस्ट छ, तल पनि एक्स स्क्वायर हाइएस्ट छ भन्न खोजेको छु। सो that के गर्ने, यसको लिमिट अथवा तपाईँहरूको भ्यालु पत्ता लगाउनको लागि एक्स स्क्वायरको कोफिसिएन्ट के छ? 3 छ। डिनोमिनेटरमा same as it is, x स्क्वायरको coefficient के छ? 6 छ। गर्दाखेरि क्यान्सल आउट गर्दाखेरि 1/2 होइन त? 1/2 कुन चाहिँ एन्सर हो? अप्सन नम्बर डीको भइहाल्यो त। यसरी हो कि सर्टकट ट्रिक एप्लाई गर्ने।
इक्जाममा चाहिँ तपाईँहरूको 2 घन्टा मात्र हुँदो रहेछ, अनि कहाँबाट तपाईँहरूको लामो सल्भ गरेर सकिन्छ त नि हजुर, बुझ्नुभयो कि नै? ल अब क्वेसन नम्बर 20मा जाऊँ त। ल जाउँ क्वेसन नम्बर 20मा जाऊँ न त। 20को लागि 20को लागि चाहिँ क्वेसन चाहिँ यस प्रकारको रहेको छ। एक्स स्क्वायर। ल यदि एक्सको ठाउँमा तपाईँको 0 राख्नुभयो भने 0 बाई 0 जुन चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा हुन्छ। इन्डिटर्मिनेन्ट फर्म आउने बित्तिकै हामीले के गर्छ, यल हस्पिटल रुल्स लगाइहाल्ने। मैले सर्टकटमा लेखेको चाहिँ त, don't be confuse है त। यल हस्पिटल रुल्स चाहिँ एप्लाई गरिहाल्ने। यल हस्पिटल रुल्सले के भन्छ, तल र माथि डेरिभेटिभ गर्ने त हो नि। वानको डेरिभेटिभ के हो, 0, माइनसको माइनस है त। कस एएक्स भन्ने रहेको छ त, कसको डेरिभेटिभ माइनस साइन माइनस कसको डेरिभेटिभ माइनस साइन एएक्स। अनि यहाँ ए र एक्स त टाँसिएको छ त, यसलाई पनि डेरिभेटिभ गर्नु परेन। यस्तो हो क्या, कस्तो हो नबुझ्नु भएको हजुर, हामीले यसरी डेरिभेटिभ गरेको हो क्या। ल यो बुझाइदिइसकेपछि अर्को फेरि पनि सेम नै कन्सेप्ट एप्लाई हुन्छ क्या। हो यसरी हो कि खासमा चेन रुल एप्लाई गर्ने हो कि यसरी खासमा। अनि यो कसको डेरिभेटिभ के हो त, माइनस साइन एएक्स भयो। अनि यहाँ चाहिँ तपाईँको एक्स छ, यहाँ पनि एक्स छ, के अरे सरी माथि एक्स छ त, एक्ससँग के टाँसेको छ, ए छ। सो that तपाईँको एक्सको डेरिभेटिभ के हुने भयो, 1 हुने भयो नि त, ए को चाहिँ कन्सटेन्ट भयो। हो यसरी। सो समग्रमा चाहिँ यसरी लेखेको हो, बुझ्नुभयो। एक्स स्क्वायरको डेरिभेटिभ 2x, अरू केही पनि होइन। ल भयो, अब चाहिँ कुराकानी सकिएको त हजुर। ल माइनस माइनस प्लस हुन्छ, यो अगाडि ए राखिदिएँ है त मैले त, हो यसरी गरिदिएँ भन्न खोजेको। फेरि पनि तपाईँको एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने 0 बाई 0 जुन चाहिँ इन्डिटर्मिनेन्ट फर्म आउँछ, फेरि तपाईँको डेरिभेटिभ गर्नु पऱ्यो। ए को त ए नै भयो, साइनको डेरिभेटिभ कस एएक्स, अनि यहाँ चाहिँ एएक्स फेरि टाँसेको छ त हजुर, ए हुने भयो। यहाँ 2 एक्सको डेरिभेटिभ 2 हुने भयो, गर्दाखेरि यो चाहिँ ए स्क्वायर हुने भयो, कस एएक्स हुने भयो, डिनोमिनेटरमा 2 भयो। अब चाहिँ एक्सको ठाउँमा 0 राखिदिनुहोस्, 0 कस 0 भनेको कति हो नि हजुर, कति हो नि, 1 हो। त्यही भएर ए स्क्वायर डिभाइड बाई 2 कुनमा छ, अप्सन नम्बरले एले दियो, 20 नम्बरको अप्सन नम्बर ए भयो। बुझ्नुभयो? बुझ्नुभयो भने भ्याइयो। क्वेसन नम्बर 21मा जाऊँ अब चाहिँ। 21मा है त, 21मा के कस्तो रहेको छ क्वेसन हेर। एक्सको भ्यालु चाहिँ t plus sine t भनेर रहेको छ हो। अब यसलाई चाहिँ तपाईँहरूको चाहिँ with respect to dy by dx गर्नु पऱ्यो। अब यसलाई चाहिँ डिएक्स बाई डिटी भयो नि त, टीको डेरिभेटिभ 1 भयो, साइनको डेरिभेटिभ कस टी भयो, भएको पनि छ त हामीसँग। डिवाई बाई डिटी भयो इक्वल्स टु 1को डेरिभेटिभ 0, कसको डेरिभेटिभ माइनस साइन टी भयो, माइनसमा र माइनस प्लस, जुन चाहिँ साइन टी मात्र हुन गयो होइन र। अब क्वेसनले के भनेको छ, डिवाई बाई डिएक्स पत्ता लगा भनेको छ। So that dy by dt डिनोमिनेटरमा dx by dt हुने भयो क्या। यो भनेको माथि चाहिँ साइन टी हुने भयो, डिनोमिनेटरमा 1 प्लस कस टी हुन गयो। अब चाहिँ अब यो अप्सन छ त कुनैमा, हेर्नु त कुनैमा छ त 21को छैन। छैन भनेपछि के गर्नु पर्यो, हाफ एङ्गलको फर्मुला लगाउनु पर्यो नि त। हाफ एङ्गलको फर्मुला यस प्रकारको रहेको छ, sine t divide by 2 cos t divide by 2, डिनोमिनेटरमा पनि same as it is formula लगाउनु पर्यो हाफ एङ्गलको। बुझ्नुभयो? चैट यहाँ चाहिँ स्क्वायर चाहिँ यो चैट भनेपछि माथि चाहिँ sine t divide by 2, तल चाहिँ cos t divide by 2, जुन चाहिँ साइन डिभाइड बाई कस भनेको 10 हो, जुन चाहिँ हाफ एङ्गलमा रहेको छ। 10 डिभाइड बाई 2 कुनमा छ, अप्सन नम्बर बीको राइट एन्सर भयो। बुझ्नुभयो? बोल्दा बोल्दा लास्टै घाँटी दुख्यो त हौ। ल अब क्वेसन नम्बर 22मा जाऊँ न त। 21को बुझ्नुभयो भने 22मा जाऊँ। क्वेसन नम्बर 22मा पनि same as it is derivative गर्ने, अरू केही गर्नु पर्दैन है त। क्वेसन नम्बर 22मा जाऊँ है त। अब चाहिँ 22मा जाऊँ। कस क्वेसनले चाहिँ हो यसरी भनेको हो क्या निकाल्नको लागि, त्यसपछि साइन एक्स हो यो भनेको के क्वेसनले निकाल्नको लागि। हेर त, माथि चाहिँ कस एक्स, तल डेनोमिनेटरमा साइन एक्स हुनु पऱ्यो। कस एक्सको डेरिभेटिभ के हुन्छ? माइनस साइन एक्स हुन्छ। साइनको डेरिभेटिभ नि कस एक्स हुन्छ। गर्दाखेरि माइनसको minus, sine divide by cos भनेको कति हो? टेन एक्स होइन त? टेन एक्स कुन चाहिँ छ? Minus tan x, option number एले हो माइनस टेन एक्स दिने। सो that तपाईँहरूको ए चाहिँ राइट एन्सर भयो। बुझ्नुभयो? क्वेसन नम्बर 23मा जाऊँ। क्वेसन नम्बर 23मा पनि एक्सको क्युब माइनस 12 एक्स स्क्वायर भन्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको वाइको डबल डेरिभेटिभ इक्वल्स टु 0 हुन्छ कि फर्मुला रहेको छ। पहिला वाइको डेरिभेटिभ फर्स्ट डेरिभेटिभ निकालौँ न त। यो फर्स्ट डेरिभेटिभ भयो, सेकेन्ड डेरिभेटिभ पनि निकालौँ। 3 2 जा 6 एक्स भयो, माइनस 24 भयो। पोइन्ट अफ इन्फ्लेक्सन भनेको y double derivative equals to 0, जुन चाहिँ 6 x minus 24 equals to 0, 6 x equal to 24 भयो। There four एक्सको भ्यालु चाहिँ 4 भयो। एक्सको भ्यालु कुनले दिएको छ? 4, अप्सन नम्बर सीले दिएको छ त, भ्याइहाल्यो त। ल 22को पनि सकिगयो। अब क्वेसन नम्बर 24 र 24 बा सरी 24 र 24, 24 र 25 बाँकी छ, दुईवटा अप्सन बाँकी रहेको छ है। त्यही यदि तपाईँहरूलाई अनलाइन मक टेस्टहरू दिन चाहनुहुन्छ भने मेरो वेबसाइट चाहिँ भिजिट गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन राखिदिनेछु है त। यो चाहिँ मेरो वेबसाइट रहेको छ, जुन चाहिँ entrancepreparationhub.com भन्ने वेबसाइट चाहिँ यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ होम पेज भयो। इन्ट्रान्स इक्जाममा जानु होला। त्यसपछि कुन चाहिँ विद्यार्थी हुन्छ, सिएसआइटीको कि बिआइटीको आइओईको कि बिसिएको, त्यसमा क्लिक गर्नु होला। अहिले चाहिँ सिएसआइटीमा क्लिक गरौँ है त। यसमा चाहिँ पास्ट इयर क्वेसनमा पनि जानुहोस्। अहिले चाहिँ कुनको हामी चाहिँ 2074को हो, 74को अहिले चाहिँ कन्टेन्ट राखेको छैन। एकछिनमा केही दिनपछि तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु, त्यसमा चेक it out गर्न सक्नुहुन्छ। अरू सबै कन्टेन्टहरू राखिदिएको छु, 77को पनि हेर्न सक्नुहुन्छ, कन्टेन्टहरू राखिदिएको छु। अनलाइन मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। ए टाइमरहरू स्टार्ट भइसकेको छ। ए जस्तै कि हच्चु एउटा ऱ्यान्डमली गर्दाखेरि पनि भयो। तल चाहिँ भिडियोहरू पनि राखिदिएको छु, चेक it out गर्नु होला आफैले। अनि त्यसपछि चाहिँ तपाईँहरूको प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु, 3वटा जति सेटहरू राखिदिएको छु प्र्याक्टिस गर्नको लागि, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि नोटहरू पनि राखिदिएको छु। अहिलेको लागि चाहिँ म्याथमेटिक्सको नोट राखेको छु भने कम्प्युटरको पनि राख्दै गरेको छु। Don't be worry, तपाईँले चाहिँ चेक it out गर्नु होला है त। यो चाहिँ सबै तपाईँहरूले चाहिँ चेक it out गर्नु होला। ल ब्याक टु the question 25को अब लागौँ। क्वेसन नम्बर 24मा, सरी क्वेसन नम्बर 24को बाँकी थियो नि त। क्वेसन नम्बर 24मा के भनेको छ भन्दाखेरि dx divide by sine square x भन्ने रहेको छ होइन र? ल अब हामीलाई चाहिँ के फर्मुला के थाहा छ? 1 डिभाइडेड बाई साइन एक्स भनेको कसेक एक्स हुन्छ भनेर त थाहा छ त, हो त्यही यहाँनिर एप्लाई गर्छौँ है त। ल हो अब चाहिँ यसरी हुन गयो के भनेको हो। अब यो भनेको अर्थ कसेक स्क्वायर एक्स भयो के। अब यसको त फर्मुला छँदैछ हामीसँग, इन्टिग्रेसनको फर्मुला त। यो भनेको अर्थ कट एक्स हुन्छ, कट एक्स प्लस सी हुन्छ, फर्मुला छ है, यो चाहिँ फर्मुला छ, don't be confuse. Option number बीले दियो। ल अब लास्ट वान क्वेसन 25को सल्भ गरौँ, त्यसपछि हाम्रो 2074को क्वेसन सकिन्छ। 25को सल्भ गरौँ है त। इन्टिग्रेसन 0देखि 1 दिएको छ, डिएक्स डिनोमिनेटरमा 1 प्लस एक्स स्क्वायर दिएको छ। अब हेरौँ है त, अब हामीसँग फर्मुला रहेको छ। यदि तपाईँहरूले integration 1 divide 1 plus x स्क्वायरको formula x square है त हो, यसको पुरै फर्मुला छ क्या। यो भनेको अर्थ टेन इन्भर्स एक्सको के फर्मुला, सो that अब हामीले त्यही नै एप्लाई गर्छौँ यहाँनिर। ल टेन इन्भर्स भयो र हामीसँग लिमिट छँदैछ त 1, 1 र 0। अब चाहिँ एक्सको ठाउँमा 1 राख्छौँ, अर्कोचोटि एक्सको ठाउँमा 0 राखिदिन्छ। सबै सल्भ गर्दाखेरि पाई बाई 4 आउँछ, क्यालकुलेसन गर्न सक्नुहुन्छ, जुन चाहिँ अप्सन नम्बर एले दियो। बुझ्नुभयो? ल यसरी हामीले चाहिँ क्वेसन नम्बर 25को पनि सकिसक्यौँ। दुईटा भिडियोमा तपाईँहरूलाई 25वटा क्वेसन सल्भ गरेको छु 2074को। अब नेक्स्ट भिडियोको लागि तपाईँहरू 2073को सल्भ गरिदिनेवाला छु र बाँकी मैले सबै सल्भ गरेर राखिदिएको छु है त तपाईँहरूको लागि। यदि तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ भने, प्लेलिस्ट चेक गर्नुहुन्छ भने, म्याथमेटिक्सको प्लेलिस्ट चेक गर्नुहुन्छ भने तपाईँहरूलाई इन्ट्रान्स प्रिपरेसनको कुन कुन भिडियो पाउनुहुन्छ भन्दाखेरि 69को पाउनुहुन्छ, 70, 71, 72को पाउनुहुन्छ। त्यसपछि मोडल सेटको 79को पाउनुहुन्छ, त्यसपछि 2079को पाउनुहुन्छ, त्यसपछि 2080को पाउनुहुन्छ, त्यसपछि 75को पाउनुहुन्छ, अनि 74को त भइहाल्यो त आजको भिडियो, त्यसपछि 76को पाउनुहुन्छ, यतिको पाउनुहुन्छ। तपाईँहरूलाई 73 र 74को मात्र सल्भ गर्न बाँकी छ कि अरू सबै भइसकेको छ। र यो भिडियोहरूमा चाहिँ तपाईँहरूको चाहिँ केमिस्ट्रीको पनि राखिदिएको छु, केमिस्ट्रीको पनि प्लेलिस्ट चेक गर्नु होला, लिङ्क तल डिस्क्रिप्सन राखिदिनेछु। ल, अहिलेसम्म हामीले चाहिँ यो पुरै सल्भ गरेँ, 73 र 74को पनि सल्भ गऱ्यो भने पास्ट इयरको म्याथमेटिक्स पोर्सनको सबै कम्प्लिट पारिसकेको छौँ। यदि यो दुइटै इयरको पनि छिटोभन्दा छिटो भिडियो प्रोभाइड गराइदिन्छु। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in the next video, till then have a good day.